Hello hello hello, good morning guys. हामी चाहिँ अब तल रावा खोला हिजो बेलुका हामीले महाजाल थापेको छौँ, त्यो चाहिँ उठाउन जाँदैछौँ। कति माछा परेको छ त्यो हेर्नेछौँ। यो जालमा तिनवटा माछा परेको छ, उहाँ फुर्लुङ छ हो। हाम्रो यो माइला दाईको घर, उद्धव खालिङ राईको घर। अब यहाँ उद्धव खालिङ राईले यहाँ वस्तु भाउलाई यसो घाँसपात दिनु पऱ्यो। उठ्नु बित्तिकै घाँस पराल थुतेर हाल्ने काम भइरहेछ। हिजो बेलुका दाइ हल्का झ्याप भएको थियो। लसुनको कुरा गर्दै हुन्थ्यो, लसुन त दरै फलाएको रहेछ नि तलतिर। यो चाहिँ फर्सी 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 चाहिँ भर्खर आउँदैछ, फल्ने बेला चाहिँ भएको छैन। यिनीहरूलाई घाँसपात गर्दैछ दाइले। मकै यत्रो भइसक्यो गाइज, अलिक छिटो हुन्छ, बेसी नै पर्छ यो चाहिँ। त्यही भएर मकैहरू कति ठुल्ठुलो भइसक्यो। धनियाँ फुलेछ, धनियाँ फुल्यो, धनियाँ गाइज। यो चाहिँ लसुन कुन चाहिँ ठुलो हो लसुन? लसुन त दह्रो फलेको रहेछ त साँच्चै यार। ए हो, ए लसुन उखाल्ने बेला भएछ है। लसुन त हो, लसुन खेती राम्रो रहेछ दाइको। परसम्मै यहाँ ठुल्ठुलो रहेछ। यिनीहरू चाहिँ कस्तो छ ल हेरौँ। यिनीहरू चाहिँ खासै पोटी लागेको रहेछ। के के भएको? अर्को एउटा उखालौँ त, खासै पोटी लागेको रहेछ। हामी चाहिँ तिन दाजुभाइ, पछाडि दाजु हुनुहुन्छ। हामी चाहिँ तिन दाजुभाइ चाहिँ यहाँ राव खोलामा आइपुगेको छौँ। जाल हेर्नु पऱ्यो अब होइन। अगाडि छ अन्त दाजु। कति माछा परेको छ हेरौँ। ठ्याक्कै खोलै आइपुगेको छौँ। उहाँले यहीँबाट खुस्काउनुपर्छ, तलबाट यतैबाट
हिजो परेको त्यही नै छ एउटा।
परेछ नि हौ बाक्ले हौ, हेर्नु हौ। ऊ अब कस्तो बल गरिरहेछ, राम्रै परेछ नि। एक छाक छ के सकिगयो नि। लु माललाई म पट्याउँछु, तपाईँ यो खुस्काइदिनुपर्छ यता। माछा राम्रै परेछ, माछा देखिरहेछ गाइस। म पट्याउँछु, दाइले खोलिदिनु मात्रै हुन्छ। यहाँ तलबाट खोलिदिनु है। ल दैलो स्टार्ट भयो हाम्रो चाहिँ जाल निकाल्न।
यो भाइ यो खोल्नु यो उ चाहिँ यो बिल खुल्ला हुन्छ।
अँ त्यो किला किला खोलिदिनु न म अनि।
यो भाटा ल्याउनु,
अँ ल त बाटै दिँदा पनि हुन्छ। ल माछा निस्क्यो है। अब यहीँ कतिवटा रहेछ हेर्नु त।
फिसिङ गर्नु
यो फाल्नु
पख्न ए ल फयटा कतले परिहालेछ नि त।
फगेटा अरे।
फकेटा
एकछिन बस्नु, एकछिन बस्नु नि त।
यस्तो छ
के लाउने
पाँचवटा त यहीँ छ, 6 7 8वटा यहीँ छ।
के लाउने झन्झट हुन्छ कि
यहीँ 1 किलोभन्दा धेर छ माछा हेर।
हो,
भरे 1 किलोभन्दा माछा धेर। एक पाउ त यो भइसक्यो।
भरे चाहिन्छ नि त फेरि।
पारी कति भयो है? यस्तो पोको परेर गला नि के
जाल निकाल्नुपर्छ। माछा है, माछा देखाऊ है, माछा बिस्तारै बिस्तारै निकाल्दै जानु पऱ्यो त। ए माछा गाइज, माछा
ठिकैको पर्दो रहेछ माछा होइन? ढिँडोसँग खाने खालकै माछा पर्दो रहेछ नि त।
ढिँडोसँगै खाने खालको पर्छ नि। एकछिन एकछिन,
गाई माछा।
चर्नु त माछा त बेलुका त यस्तैमा आउँछ नि त।
के भयो यो त बिग्रेछ र, माछाले बिगार्छ नि त। छोडिदिनु माछा माछा उता देखाउँदै जाउँ माछा
कहिले निकाल्ने यस्तो मासु?
राम्रै परेछ हौ माछा त,
निकाल्नु चाहिँ एकदम झन्डै आउँछ।
मलाई एक दिन पनि नहुने रहेछ दाल च्यात्तु।
माछा निकाल्दै होइन,
ठुलै छ त है।
हट त्यो चाहिँ धरानेहरू होइन, गाउँ पारामा भएछ। यहाँको लौरो लडेको हो कि फेरि
यहाँ डिस्टेन्स अलिकति धेर भयो जस्तो छ।
ढिँडोसँग खाने माछा पर्दैछ है साथीहरू। ओह
गाई छ। सबै त डरै हुन्छ।
कुनै कुनै चाहिँ होला हौ। ओह निस्क्यो निस्क्यो माछा।
ल काभ्रे साब्रे के के है,
काभ्रे पनि परेछ है यहाँ। काभ्रे त झुन्डेको पऱ्यो, देखाउ छेउमा लगेर काभ्रेलाई।
टन्नै परेछ
अँलाई
त।
हजुर
काभ्रे देखाउ न।
ए होइन काभ्रे,
अँ
यो हजुर काभ्रे भने
काभ्रे भनेको चाहिँ यही हो ल।
यस्तरी पर्छ माछा। अनि गुजुल्टो परेर यहाँ हेर न,
बुदुना के हो यो त?
बुदुना फगेट कत्ले कत्ले रहेछ, कत्ले गाँडो भइसक्यो मरिसक्यो।
के हो त्यो सेतो भाइ के
आन्द्रा हामीले जो चारो लगाइदिएको थियौँ
आन्द्रा लगाइदिएको चारो हिजो
अनि जहाँनिर उठ्यो यहीँ चाहिँ किन आन्द्रा लगाएको फेरि?
बगाएर त्यहीँ ल्याएको छ नि।
यो हड्डी सड्डी यहीँ छ,
हिले हिले हिले
हिलेसम्म परेछ त्यही
त्यो हिले नखाने हो।
हिले। ऊ त्यहाँ पनि परेछ हिले।
हिले नै हिले हिले परेछ नि यहाँ चाहिँ फेरि। मलाई त्यो ढुङ्गाले हल्का चेपिदिएको छु है मैले। केही हुँदैन हौ दाइ, हामीले मान्छेको त मान्छेको मासु त खान्छ नि त होइन, मान्छेको मासु खान्छ नि। यहाँ यो चाहिँ यहाँ चाहिँ मान्छे जलाउँछ नि गाइस। यो म उभिएको ठाउँमा चाहिँ यहाँ देखाउ त, यहाँ चाहिँ मान्छे जलाउने ठाउँ हो। यो खरानीहरू हुन्छ। त्यो भएर दाइ ढुङ्गा ढुङ्गा हो त, ढुङ्गा अलिकति गर्नुपर्छ
ए के हुँदैन, मान्छे जलाएर त खरानी बनाएर कहाँ पुर्याउँछ?
हड्डी चाहिँ सघाइज हो।
गाइस। हो हड्डी पनि छ भर्खर भर्खरै यहाँ
हड्डी छैन, कहाँ हड्डी हुन्छ दाइ?
के हो त्यो? के हो त्यो?
ओहो यहाँ झर ढुङ्गा
खै भाइ
आन्द्रा फालिदिनु न।
भर्खर त चरपर है त
हो त्यो बेलुकै परेको होला र।
जिउँदैछ त्यो,
आउँदैछौ माछा
माछा माछा तल थिच्दिएको अझै कति माछा पर्थ्यो।
हो।
हामी बेलुका अलिक थपाइ ढिलो भयो, त्यही भएर मात्रै हो कि।
यो माछा निकाल्नेलाई भरे भाइ म त
त्यस्तै
यो रामका दाइले निकाल्नुहुन्छ नि माछा। छैन छैन बुढो
अन्त रहेछ,
अफ भएछ कि हो?
छैन,
छैन।
म गएँ पऱ्यो।
ढुङ्गामा टेकेर जानु।
यो त
यहाँ यहाँ माछा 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 माछा
ओ यो थोरै
एक चाक ढिँडोसँग भयो जे भए पनि होइन।
ओहो बुधो नै रहेछ, एउटा त गयो,
गयो एउटा भागिहाल्यो नि। के चाहिँ भयो यार, बुझ्दैन थियो।
बुधो नै थियो,
भर्खर परेको थियो कि त्यो चाहिँ। त्यसको भए त किन हो त? हजुर
त्यसको अलिक लामै रहेछ। यता दिउँ न,
चिप्लेको थिएन भाइ। के
हिलो छ कि हिलो अरूभन्दा नि।
छोडिदिनु छोडिदिनु।
हाम्रो यहाँ पनि रहेछ होइन त माछा भनेको यहीँ यहाँ रहेछ
हिजो मालदा यहीँ चिप्लेर, मालदा यहीँ चिप्लेर यस्तो भयो।
यहाँ
रात परिसकेको छ, त्यहाँनिर रहेछ माछा।
यहाँ छ, यहाँ छ माछा।
माछा आउँदैछ माछा। भर्खर पऱ्यो।
रावाको माछा खाइने भयो यसपालि होइन त।
कहाँ पायो त यहाँ त? दुइटा चाहिँ एकै ठाउँमा परेछ नि त।
यहाँ फेर्नु परेछ यहाँ।
त्यो ढुङ्गा हाल्दै थियो के भयो छेउमा। ल निस्क्यो है
ल।
यो त हिजै मरेको गौडाले
माछा चाहिँ। गङ्गटाले हान्दैछ।
सिद्धो हो नि। यो त ठ्याक्क भाटा भाटामै राख्नुपर्ने है, जाल पट्याएरै उमुदो
ल माछा झिकिसक्यो। राखोलाको दृश्य पनि देखाइदियो मलाई। त्यति बाक्लो चाहिँ पर्थ्यो होला हाम्रो, अलिक थपाइ अलिक भयो नि त हिजो। फाइनल्ली गाइस झिकिसक्यो हाम्रो चाहिँ राखोलाको थपेको जाल।
आज
हामी चाहिँ माछा लिएर आइपुगेको छौँ। केलाउने काम हुँदैछ साथीहरू। हाम्रो चाहिँ माछा टन्नै छ नि भित्रभित्रै। कहिले केलाइसक्नु यो माछा, झन्झट हुन्छ कि। पारेर त ल्याइयो, केलाउने काम हुँदैछ। मालदाले निकाल्दै हुनुहुन्छ।
यहाँ तन्काएरै हुन्छ ल।
म पनि निकाल्छु, दुईजना भएर निकाल्नु पऱ्यो। यस्तो लक्ख माछा निस्क्यो, जिउँदै रहेछ फेरि। भर्खर परेको कत्ले माछा। ले फुर्नुबाट पनि माछा निकाल्ने काम हुँदैछ। हाम्रो चाहिँ माछा एक छाक ढिँडोलाई भयो लगभग।
यहीँ रहेछ कत्ले।
पारी गरेर पार्नु त
तपाईँ दुइटा थियो।
त छिरो होला नि, छिर्दै हिँड्यो। यो बन्द गरिदिनुपर्छ नि, यो बन्द गरिदिनुपर्छ मजाले। भाँडामा राख्नुपर्छ, त्यो भाँडामा
भाग
ल ल ल हिल्यो हिल्यो।
यो पनि रहेछ।
माछालाई साफ गरौँ। ल हाम्रो दाइ टेस्ट कस्तो भएछ राखोलाको माछा?
राखौँला यो त्यत्तिकै मिठो छ साथी हो।
त्यत्तिकै मिठो छ क्या माछा चाहिँ।
रामकाजी खाले नै राखोलाको माछा हान्दै, एकदम राखोलाको माछा राखोलाको माछा भन्दै हुन्थ्यो। ए त्यति पनि यता खाँदै हुन्छ।
खायो माछा।
मलाई आउनु नि लु,
म खान्छु,
सब्जी
कसो छ हौ माछा? ठिक छ,
म खान्छु।
मिठो छ।
मिठो छ माछा है।
माथि के टुड्के जस्तो हो यार।
नपुग्यो भयो भयो भयो, नहाल्नु भयो कि धेर भयो।
खाऊ न माछा।
खाने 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 खानु न सबैले खाऊँ न।
खानु।
म पनि यता छु, मलाई पनि भयो, मलाई पुग्यो नलाउनु है, म माग्छु अहिले पुगेन भने।
मलाई चाहिँ भयो, म खान्न है, धेरै भयो।
ल म।